जसरी छोटो समयमा नै राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय राजनीतिमा उदाएर कीर्तिमान राखेको थियो, त्यसै गरी छोटो समयमै धेरै बदनामको अर्को कीर्तिमानी दर्ज गराउन पार्टी सफल भएको छ। स्थापना भएको 2 वर्ष बित्दै गर्दा रास्वपामा विवादको पहाड नै बनेको छ। पार्टी पदाधिकारीदेखि सांसद र मन्त्रीहरू पटक पटक बदनाम बनेका छन्। पार्टीको फर्स्ट म्यान सभापतिदेखि सुरु भएको बदनामको श्रृङ्खला अझै रोकिएको छैन। रास्वपाकै भागबाट उपसभामुखको कुर्सीमा पुगेकी इन्दिरा राणा मगरले केही अन्जान व्यक्तिहरूलाई भिसाको अन्तर्वार्ताका लागि मिति मिलाइदिन अमेरिकी दूतावासलाई लेखेको सिफारिस पत्रले उनी अहिले विवादमा तानिएकी छन्। आफ्नो ओहदाको दुरुपयोग गरेको भन्दै उपसभामुख राणा अहिले गम्भीर विवादमा परेकी हुन्। संवैधानिक परिषदको सदस्य नै बदनाम बन्दा यसले राष्ट्रिय राजनीतिमा तरङ्ग त ल्याएको छ नै, पार्टीभित्र पनि हलचल मचाएको छ। उनी विवादित बनेको यो नै पहिलो पटक भने होइन। यसअघि पनि उपसभामुखले पाउने सेवा सुविधा कम भएको भन्ने अर्थ लाग्ने अभिव्यक्ति दिएपछि उनी विवादित बनेकी थिइन्। पार्टीका सांसदहरू विवादित हुँदै गर्दा सभापति रवि लामिछानेलाई झन् विवादकै पर्याय भन्दा फरक पर्दैन। पहिलो पटक नागरिकता र राहदानीको विषयले विवादमा परेका उनी उक्त मुद्दामा अदालतबाट क्लिन चिट पाइसक्दा पनि विवादले उनलाई पछ्याउन छोडेको छैन। उपनिर्वाचन ताका आफ्नै चालक शम्भु भनिने दिलबहादुर थापाको छतबाट खसेर मृत्यु भएको वर्षदिन बितिसक्दा पनि अझै सत्य तथ्य पत्ता लगाउन नसकेको भन्दै उनी विवादको घेरामा परि नै रहेका छन्। विवादमुक्त हुनै नसकेका सभापति लामिछाने अहिले सहकारी ठगी प्रकरणको बदनाम बन्दा झनै बेचैन बढेको छ।
नराम्रो केही गरिएको त होइन, तर सरकारमा चाहिँ किन गएको भनेर गाली खान्छौँ हामी त। सरकारमा चाहिँ किन गएको, सरकारमा किन गएको भन्ने भनेको पुराना राजनीतिक दलहरूसँग सँगै उभिँदाखेरि गल्ती केही नगर्दा पनि गाली खाने बाहेक केही काम भएको रहेनछ। तर हामी त केही सिक्नु थियो, हामीलाई त केही गर्नु थियो, हामी त हेर्नु थियो। सिंहदरबार कसरी चलाउने भन्ने कुरा जान्नका लागि सिंहदरबार कसरी चल्दैछ भन्ने कुरा हेर्नै पर्छ। जति गाली खाएर भए पनि केही समय सरकारमा जानु नै थियो।
रविपछि बदनाम बन्ने श्रृङ्खलालाई जारी राख्ने अर्का पात्र हुन् रास्वपाबाट समानुपातिक सांसद बनेका डाक्टर ढाका कुमार श्रेष्ठ। व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड डिल गरेको अडियो सार्वजनिक भएपछि पार्टीकै अनुसन्धान समितिले दोषी ठहर्याएपछि श्रेष्ठले साधारण सदस्य समेत नहुने गरी सांसद पदबाटै हात धुनु परेको थियो। निलम्बनमा परेका ढाकाले रास्वपाको कोर टिमले नै मन्त्री बन्नका लागि 3 करोड मागेको खुलासा गरेपछि पार्टीभित्र खैला बैला मचिएको थियो। त्यस्तै सभापतिको लेगेसीलाई पछ्याउँदै उपसभापति द्वय पनि अग्रपंक्तिमा नै छन्। उपसभापति डोलप्रसाद अर्याल पनि सहकारी विवादमा मुछिँदा अर्का सभापति स्वर्णिम वाग्ले आर्थिक भार कम गर्न नेपाली सेना हटाउनु पर्ने अभिव्यक्तिले विवादित बनेका थिए। अहिले फेरि अनुशासनको कारबाहीमा परेर निलम्बित भएका महासचिव मुकुल ढकाल पनि विवादित नै छन्।
हाम्रो पूर्व महामन्त्री हो, यसमा मेरो दुई मतै रहेन। उहाँको क्षमताप्रति म सम्मान गर्छु, यसमा पनि दुई मत रहेन। तर म यो विषयमा बहस गरेर सकिने सचिने के सकिने के सचिने के भएको छ र? सबै देशको सबै राजनीतिक दलहरू हाम्रो पछाडि लागिराखेका छ, हामीलाई चाहिँ लखटिराखेका छ, जनताहरू अब हामीसँग अपेक्षा गरिरहेको छ, के सकिएको छ?
पर्दै पर्दैन। हाम्रो प्रवक्ताले जवाफ दिइसक्नुभयो।
तपाईमाथि गम्भीर आरोप लागेको छ, तपाईँ जवाफै नदिने भन्ने
तपाईँ सडकका गजेडीहरूले गरेका कानेखुसीहरूको बारेमा जब
कसरी गजडी? तपाईँको महामन्त्री होइन उहाँ हिजोको दिनमा?
प्रमाण छैन भन्नुभएको छैन उहाँले? प्रमाण छ भन्नुभएको छ? प्रमाण लिएर आऊ, कारवाही गर्छ।
आरोप त लाग्यो नि त।
आइसियुभित्र क्यामेरा तेर्साएर आत्मदाह गरेका बिरामीको शय्याबाटै भिडियो सार्वजनिक गरेर तोसीमा कार्की विवादित हुँदा अर्की सांसद सोभिता गौतम आफ्नो वैवाहिक कारणले आलोचनाको शिकार बनिन्। थाल माझेको र सिलाएको सर्ट लगाएको भिडियो फोटोले चर्चाको पात्र बनेकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ पनि दोहोरो नागरिकताको विवादमा तानिँदा स्पष्टीकरण दिन बाध्य भइन्। जनताको विश्वसनीयता र पारदर्शिता कायम गर्नुपर्ने रास्वपाका नेताहरू यसरी विवादै विवादमा फस्दै जानु पक्कै पनि सकारात्मक पक्ष होइन। यसले वर्तमानमा पार्टीको छवि धुमिल्याएको त छ नै, आगामी भविष्य नै समाप्त हुने विश्लेषण पनि हुन थालेको छ।
तीन ठुला दलहरूसँग रिसाएको मतदाताहरूले एउटा नयाँ लोकतान्त्रिक विकल्प आउला, भविष्यमा यी पार्टीहरूलाई प्रेसरमा राख्ला, सुध्रिन दबाब देला भन्ने अर्थमा अनि अलिक उन्नत लोकतन्त्रको अभ्यास पनि गर्ला भन्ने अर्थमा त्यो दललाई मान्छेहरूले भोट दिएको हो। अब त्यो चाहिँ देखिएन अब, हैन? त्यसैले त्यो नदेखिएपछि सायद त्यो अर्को चुनावसम्म त्यो पार्टी त्यो किन त्यो जुन अपेक्षाबाट त्यो आएको थियो त्यो मतदाताहरूको मन टुटिसकेपछि त्यसको कुनै सङ्गठन र इतिहास त छैन, त्यो केमा टिक्छ र त्यो पार्टी?
पार्टी जीवन्त भएपछि विवाद आउनु वा हुनु कुनै नौलो कुरा होइन, तर पार्टी स्थापनाको छोटो समयमा नै आधा दर्जनभन्दा बढी नेता विवादमा तानिनुले जनताको विश्वसनीयता गुम्ने खतरा बढ्दै गएको छ। वैकल्पिक शक्ति भनेर उदाएको रास्वपाका चर्चित अनुहार नै श्रृङ्खलाबद्ध रूपमा एकपछि अर्को विवादमा मुछिनुले हिजो पुराना राजनीतिक शक्तिले चुनौती ठानेका उनीहरू अहिले मजाकका पात्र बनेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।